नमस्ते, म डाक्टर आकाश राउत र लोकसेवामा एकदमै धेरै सोधिने क्वेसन भनेको Safe Motherhood Program of Nepal हो। सो यसकै बारेमा आज हामी छोटकरीमा बुझ्नेछौँ। यो सेफ मदरहुड प्रोग्राम चाहिँ नेपालको नेसनल प्रायोरिटी प्रोग्राममा पर्ने गर्दछ र यसको मुख्य काम भनेको reducing maternal and neonatal morbidity as well as mortality पनि हो र लङ टर्म हेल्थलाई पनि प्रमोट गर्ने। र यो फर्स्ट टाइम नेपालमा चाहिँ लन्च भएको second long term health plan, जुन कि 1997 एडीमा आएको थियो, त्यति बेलादेखि हो र टाइमसँगै यो इभल्भ भइरहेकै छ। र यसलाई जम्मा जम्मी तिनवटा डिलेजको पिलरमा बनाइएको छ। सबैभन्दा पहिलो भनेको डिले इन सिकिङ केयर, दोस्रो भनेको डिले इन रिचिङ केयर र तेस्रो भनेको डिले इन रिसिभिङ केयर। यो तिनवटा डिलेमा यसको के छ त बुनियाद टिकेको छ। गोल्स एन्ड अब्जेक्टिभमा कुरा गरौँ भनेको त्यही maternal as well as neonatal हेल्थलाई हामीले प्रिभेन्टिभ र प्रोमोटिभ अप्रोचले के गर्ने त प्रमोट गर्ने, राम्रो बनाउने, सँगसँगै यस्तो यो के भन्छ एभोइडेबल फ्याक्टर जसले गर्दाखेरि प्रेग्नेन्सीहरूमा केही चाइल्ड बर्थ र पोस्टपार्टम पिरियडहरूमा डेथ हुनसक्छ, तिनीहरूलाई पनि के गर्ने त एड्रेस गर्ने। यसको की कम्पोनेन्ट भनेको जम्मा जम्मी पाँचवटा की कम्पोनेन्ट हुन्छन्। सबैभन्दा पहिले फ्यामिली प्लानिङ सर्भिसेस हो, जस अन्तर्गत हामीले के गर्छौँ त कन्ट्रासेप्टिभ युजलाई प्रमोट गर्छौँ र त्यसले गर्दाखेरि फ्यामिली प्लानिङ होस्, अनवान्टेड प्रेग्नेन्सी रोक्न सकियोस्, बर्थ स्पेसिङ होस् र डेलिभरी कम्प्लिकेसनहरू पनि रिड्युस गर्न सकोस्। र यसमा चाहिँ कम्युनिटी लेभलमा सबैभन्दा बढी काम गर्ने भनेको एफसिएचबी अर्थात् फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर दिदीहरू नै हुन्। दोस्रो भनेको एन्टिनेटल केयर, अर्थात् के हुन्छ नि त फिमेलहरूले प्रेग्नेन्सी भएको बेलामा चेक गराउनु। सो मिनिमम अफ चारवटा एएनसी भिजिट गर्नु पर्यो र यसमै पर्ने गर्दछ प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि फोलिक एसिड सप्लिमेन्टेसन, प्रेग्नेन्सी बेलामा चाहिँ न्युट्रिसनल काउन्सिलिङ, टिटी, त्यस्तै क्याल्सियमहरू दिने है त। त्यसपछि आउँछ तपाईँलाई तेस्रो कम्पोनेन्टमा safe delivery and obstetric care। यसको अन्तर्गत कुनै पनि फिमेलले इन्स्टिट्युसनमा under the supervision of skilled birth attendant delivery गर्ने र यसकै अन्तर्गत तपाईँलाई बिइओएनसी र सिओएनसी प्रोग्राम पर्छ। बिइओएनसीमा चाहिँ नर्मली हामीले नर्मल डेलिभरी ह्यान्डल गर्ने, त्यस्तै भनेको एन्टिबायोटिक एडमिनिस्टर गर्ने, एन्टी कन्भल्सन्ट दिने र म्यानुअल भ्याक्युम एसपिरेसन हुन्छ। त्यस्तै सिओएनसीमा एडअप गर्न सकिने, मेरो लोकसेवा पनि आएको, त्यसमा भनेको सी सेक्सन हो र सँगसँगै के हो ब्लड ट्रान्सफ्युजन। त्यसपछि तपाईँलाई आउन जान्छ पोस्टनेटल केयर। पोस्टनेटल केयरमा हामीले फिमेलले के भन्छ बच्चा जन्माइसकेपछि इसेन्सियल केयर बच्चा र आमा दुवैले क्रिटिकल पोस्टपार्टम पिरियडमा पाउनु पर्ने हुन्छ र कुनै पनि यदि डेन्जर साइन आयो भने अस्पतालमा रिपोर्ट गर्ने। र त्यसपछि पाँचौँ भनेको सेफ अबोर्सन सर्भिस। त्यही भएर अस्पतालमा 12 हप्तासम्मको बच्चा के भन्छ गर्भलाई मजाले नै अबोर्ट गर्न सकिन्छ, यसको लिगलाइज ल पनि हो। र कम्युनिटी लेभलमा इन्टरभेन्सनमा कुरा गर्यो भने यसमा तिनवटा कुरा हुन्छ। पहिला हुन्छ birth preparedness and complication readiness, अर्थात् जुन घरमा डेलिभरी हुन थालेछ, फिमेल प्रेग्नेन्ट छ भने उसलाई पहिल्यैदेखि नै रेडी गरेर राख्ने कि तपाईँले अलिकति पैसा राख्नु पर्यो, बर्थ फेसिलिटीमै गएर सर्भिस लिने, एरेन्जिङ ट्रान्सपोर्ट र ब्लड डोनर राखिराख्ने। दोस्रो भनेको एफसिएचबी दिदीहरू हो, लोकल हेल्थ वर्कर, जसले गएर कम्युनिटीको लेभलमा गएर danger signs as well as the importance of institutional delivery, iron tablet खानुपर्छ, यो सबै कुराहरू उनीहरूले नै बुझाइदिने हो। र तेस्रो इन्टरभेन्सन भनेको सुनौलो हजार दिन हो। सुनौलो हजार दिन भनेको बच्चाको एउटा होलिस्टिक केयर, बच्चाको सेकेन्ड बर्थडेसम्म नहुने बेलासम्म nutrition as well holistic care to the mother as well as चाइल्डलाई provide गर्ने हो। सो यो छोटकरीमा यो भिडियो हो। तपाईँलाई यदि लङ टर्म भिडियो चाहिन्छ भने मेरो युट्युबमा च्यानलमा पनि छ, Safe Motherhood Policy by Doctor Akash Raut, हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।